यति बेला मुलुकमा कसैको चर्चा छ भने प्रधानमन्त्री बालेन शाहको छ।
छ।
मुलुकमा हिन्दूहरूले सबैभन्दा बढी मान्ने भगवान शिवको पनि चर्चा छैन। बालेनजीका अगाडि शिव पनि छायामा छन्। बालेन सरकारको काम कारवाही कस्तो देख्दै हुनुहुन्छ?
म भर्खर छ, 2 महिना पनि पुगेको छैन। म अहिले आलोचना गरिहाल्न चाहन्न, तर मभन्दा बढी आलोचना उहाँकै पार्टीबाट हुन सुरु भयो। म त प्रतिपक्षमा छु, अहिले संसद पनि छैन। उहाँको मैले महानगरपालिकाको पनि म उहाँसँग बसेर काम गर्न मौका पाइनँ। दुई चार ठाउँमा हाम्रो भेट भयो, कुरा भयो, सामान्य कुरा भएको। कहिलेकाहीँ पार्टी सार्टीमा अन्य कार्यक्रममा उहाँको बुवा डेथ हुँदा म भेट्न गएको पनि थिएँ।
बोल्नु हो त्यो बेला तपाईँसँग बालेनजी त्यति धेरै बोल्नुहुन्न भन्ने आरोप पनि उहाँले खेप्नु परेको छ।
सामान्य बोल्नुभयो, बोल्नुहुन्न, बोल्न त बोल्नुहुन्न, म अस्ति एकचोटि भेट्न पनि गएको थिएँ उहाँको एउटा काममा प्रधानमन्त्री कार्यालयमा, उहाँसँग भेट भएन। तर मैले त्यहाँ एउटा काम हराएको थिएँ, त्यसको रेस्पोन्स चाहिँ तुरुन्तै आयो मलाई। 2-3 घन्टा पछाडि त्यहाँको उहाँको सचिवालयको टिमले नै त्यो काम भएको जानकारी आयो। रेस्पोन्स चाहिँ अब उहाँसँग पुग्यो होला, कुरा गर्यो होला।
भनसुनको काम थियो कि गर्नुपर्ने काम थियो?
होइन, जिल्लाको विकास निर्माणको काम थियो, एउटा विकास निर्माणको काम थियो। व्यक्तिगतमा त्यो जागिर लाउने, हटाउने, बेनिफिट हुने, सरुवा बढुवाको काम थिएन। जिल्लाको ओखलढुङ्गाको एउटा विकास निर्माणको काम थियो, त्यसलाई केही रकमको आवश्यकता थियो। त्यो कुरा मैले गरेँ भने उहाँले त्यो काम हुन्छ भनेर मलाई जानकारी गराउनु भयो। एकछिनमा मलाई एकजना सचिवले फोन पनि गर्नुभयो, त्यो प्रधानमन्त्री कार्यालयबाट यो काम गरिदिनु भने आएको छ भनेर। एउटा त्यो तरिका चाहिँ एउटा मलाई चित्तै बुझेको छ, नबोलिकन पनि भेट नगरी पनि काम गर्न सकिन्छ भन्ने एउटा बुझेकै छ। तपाईँले भने चाहिँ मलाई पनि एउटा कुरा के हो भने संसदबाट उहाँ निर्वाचित हुनुभयो, जनताले रासपालाई पहिलो पार्टी झन्डै 2/3 नजिकको पार्टी बनाए। कहाँबाट? संसदबाट। आफू जन्मिएको ठाउँलाई नेग्लेक्ट गर्नु हुँदैन। संसदबाट निर्वाचित भएको प्रधानमन्त्रीले संसदलाई कमजोर बनाउने काम गर्नु हुँदैन। पहिलो उहाँले जे गर्नुपर्छ संसदभित्रैबाट गर्नुपर्छ, संसदीय प्रजातन्त्रमा, किनभने संसदले निर्वाचित गरेको प्रधानमन्त्री हो उहाँ।
भनेको प्रधानमन्त्री बालेन शाहले संसदलाई बेवास्ता गरिरहनु भएको छ।
त्यसैले त्यस्तो देखिन्छ अहिले। उहाँले नीति तथा कार्यक्रम उहाँको राष्ट्रपतिलाई पढ्न लाउनुभयो, राष्ट्रपतिले पढ्दा पढ्दै जुरुक्क उठेर हिँड्नुभयो। अब कुन लुगा लायो लाएन भन्ने म चाहिँ हेर्नुहोस्, पार्लियामेन्टमा 2 पटक गएँ म आफू रहन्जेल म दौरा सुरुवाल कोट टोपी नलाइकन कुनै दिन पार्लियामेन्ट, मेरो आफ्नो कुरा हो, सबैले त्यही लाउनुपर्छ भन्ने छैन। फेरि लाएरै गएँ म पार्लियामेन्टमा प्रस्तुत हुँदाखेरि पनि। र पार्लियामेन्ट भनेको संसारको एउटा यस्तो ठाउँ हो जहाँ एउटा संसदीय व्यवस्था मान्नेको एउटा पवित्र मन्दिर हो। त्यहाँको देउता भनेकै संसदहरू हुन्। संसदले सरकारका कामहरू जनताका बिचमा लान्छ, जनताका कुराहरू सरकारमा पुर्याउँछ। यो एउटा पुल हो, जनता र सरकारको पुल हो संसद भनेको। यसलाई प्रधानमन्त्रीले पनि त्यही रूपमा जनताप्रति संसदप्रति उत्तरदायी छु भनेर देखाउने काम संसदबाटै हो। तर म अहिले के देखिरहेको छु भने अलिकता अहिले भर्खरै सर्वोच्च अदालतमा न्यायाधीशहरू नियुक्तिको, प्रधान न्यायाधीश नियुक्तिको प्रचलन आयो, सिनियर मोस्टलाई आउट गरिएको छ। ठिक छ, सिन्डिकेट अन्त्य गर्न आफ्ना होइन भन्ने अर्को हो भने आफ्ना पनि नल्याउन गरेको भने ठिक छ, तर त्योभन्दा खतरनाक रूपमा प्रयोग गर्न, कानुनी राज्यको अपहरण गर्न, कानुनी शासन पद्धतिलाई कमजोर बनाउनु भयो भने त्योभन्दा हानि केही भएन नि। फेरि
भनेको मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा ल्याउनका लागि
मैले एउटा कुरा भइनँ, मैले कुनै व्यक्तिको नाउँ लिइनँ, फेरि तपाईँ त्यहाँ जानुभयो।
होइन, मैले भने अहिले ल्याइएको त मनोज कुमार शर्मै हो नि त, उहाँलाई सुनियोजित ढङ्गबाट ल्याइएको हो त,
तपाईँले भनेको कुरा ठिक हो, त्यो पनि। अब दुईवटा कुरा, म मनोजजीलाई राम्रै गरी चिन्छु, उहाँभन्दा म ल क्याम्पसको सिनियरै विद्यार्थी हुँ, म पनि कानुनकै विद्यार्थी हुँ, सिनियर हुँ उहाँभन्दा मलाई लाग्छ। उहाँ उच्च अदालतमा 2072 को संविधान जारी हुनुभन्दा पहिला अस्थायी न्यायाधीशका रूपमा नियुक्ति हुनुभयो, तर त्यहाँ पनि कतिपय उहाँको योग्यता पुगेको नपुगेको कुराहरू आएका थिए। त्यसपछि उहाँ अस्थायी न्यायाधीश नरहने भनेर संविधानमा उल्लेख गरिसकेपछि उहाँ स्वतः हट्नुभयो। हटेको केही समय पछाडि सर्वोच्चमा ल्याइयो उहाँलाई। सर्वोच्चमा न्यायाधीश हुनका लागि वरिष्ठ अधिवक्ता हुनुपर्छ र 15 वर्ष तपाईँको अदालतमा अभ्यास गरेको हुनुपर्छ।
अभ्यास गरेको
त्यो क्राइटेरिया उहाँ थिएन कि उच्च अदालतमा 5 वर्षभन्दा बढी न्यायाधीश भएको हुनुपर्छ। उच्च अदालतको विषय त्यतिखेर अहिलेको तपाईँको उच्च अदालत, त्यतिखेर हामी के भन्थ्यौँ, अदालत, उच्च अदालत, अहिलेको उच्च अदालत भन्थ्यौँ हामी त्यतिखेर त हामीले अञ्चल अदालत भन्ने चलन थियो, जिल्ला अदालत, अञ्चल अदालत, क्षेत्रीय अदालत भन्नु, क्षेत्रीय अदालत। अब त्यो उच्च अदालतमा त्यो अवधि पनि पारित नगरेको उहाँलाई ल्याइयो, अनुमोदन भएको थियो। अब सबैलाई ल्याउने हो भने ल्याइदिएको भएदेखि सबभन्दा तलकोलाई ल्याइदियो भए पनि हुन्थ्यो। सर्वोच्च अदालतमा सबभन्दा अस्ति पछि नियुक्ति भएको 3 वर्ष चाहिँ पुग्नुपर्छ, 3 वर्ष पुरा भएको सबभन्दा पछि नियुक्ति भएकोलाई ल्याए पनि हुन्थ्यो, राम्रा क्यापेबल थिए भने। अब राज्यलाई प्रधानमन्त्रीलाई लागु भने यो फेरि संवैधानिक परिषदको काम कर्तव्य अधिकार भन्ने जुन अहिले अध्यादेश आयो नि, त्यो विधेयक संसदमा 2076 सालमा केपी ओली प्रधानमन्त्री हुँदा प्रस्तुत गरेको विधेयक थियो। त्यहाँ प्रधानमन्त्री हुन्छ, प्रधान न्यायाधीश हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, प्रतिनिधि सभाको सभामुख हुन्छ, प्रतिनिधि सभाको उपसभामुख हुन्छ र विपक्षी दलको नेता हुन्छ, 6 जना हुन्छ। त्यसको कन्सेप्ट के हो भने कहिलेकाहीँ कार्यपालिकाले नदेखेको मान्छे व्यवस्थापिकाले देख्छ, त्यसैले व्यवस्थापिका प्रमुख राखौँ एउटा, एउटा कार्यपालिका प्रमुख राखौँ। कहिलेकाहीँ कार्यपालिका र व्यवस्थापिकाले नदेखेको अथवा प्रधानमन्त्री र सभामुखले नदेखेको न्यायपालिका प्रमुखले देख्छ है संवैधानिक आयोगमा नियुक्ति गर्ने मान्छेहरू। त्यो कुनै पार्टीको नहोस्, कुनै जातिको नहोस्, कुनै प्रधानमन्त्रीको मात्रै पनि नहोस्, सभामुखको मात्रै पनि नहोस्, न्यायपालिकाको मात्रै पनि नहोस्, कहिलेकाहीँ त्यसले नदेखेको प्रमुख प्रतिपक्षले देख्छ है, त्यसलाई पनि राखौँ, चेक एन्ड ब्यालेन्स गरौँ। राष्ट्रिय सभाले नदेखेको प्रतिनिधि सभाले देख्छ, प्रतिनिधि सभाले नदेखेको राष्ट्रिय सभाले देख्छ र प्रतिनिधि सभामा पनि सभामुख र उपसभामुख एउटै पार्टीको र एउटै जातको, एउटै वर्गको, एउटा लिङ्गको हुँदैन, फरक हुन्छ, सभामुखले नदेखेको भयो। यो बिग सिक्सले देखेका मान्छे चाहिँ एकदम क्रिम र राम्रा मान्छे हुन्छन् र सर्वसम्मत निर्णय भएर गयो भने एकदम राम्रो हुन्छ भन्ने कन्सेप्टमा यो विधेयक ल्याइयो हामीले। र मै राज्य व्यवस्था सभापति हुँदाखेरि रविजी राजसभाबाट त्यो समितिमा सबै प्रमुखै हुन्थे, केपी ओलीजी हुनुहुन्थ्यो, पुष्पकमल दाहाल हुनुहुन्थ्यो, हाम्रै पार्टीका दुईटा महामन्त्री त्यही समितिमा थिए, गगनजी विश्वजीहरू, राजेन्द्र पाण्डेहरू, सबै मैले भनेको सिनियर नेताहरू थिए। चित्रबहादुर केसीदेखि मलाई त कहिलेकाहीँ हुन त मैले 85वटा जति मिटिङहरू गरेँ मेरो कार्यकालमा, कुनै दिन कोरम नपुगेको दिन भएन, सबै उपस्थित भएर सर्वसम्मत निर्णय गर्न सक्यो। हामीले धेरै राम्रा कामहरू पनि गरेको अनुभूति भएको छ। आमाका नाउँबाट नागरिकता लिने विधेयक मेरै सहीबाट गयो। हामी सबै त्यो समितिका साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ। नेपाल एउटा यस्तो देश बन्यो, हिजोसम्म कसैको थिएन। भ्रष्टाचारको मुद्दामा हदम्याद नलाग्ने कानुन हामीले निर्माण गऱ्यौँ। यही संवैधानिक परिषदको काम कर्तव्य धेरै समय लड्यो। एमालेसँग त लफडै भयो हाम्रो, कतिपय भोटिङ हुने अवस्था भयो। मैले अन्तिम समय रविजी, म र रघुजी पन्त हामी बस्यौँ, छलफल गऱ्यौँ, धेरै मेहनत गऱ्यौँ। रघुजी पन्तले ओलीजीसँग छलफल गर्नुभयो, त्यसपछि यसलाई हामीले सर्वसम्मत रूपमा यो कन्सेप्टमा यसलाई पारित गरौँ भनेर भन्यो। यसलाई अध्यादेश ल्याएर 3 जनाले गर्दा हुन्छ बहुमत भनेर ल्याइयो। यसमा त कुछ दालमा काला है नि त।
त्यसो भने बालेनजीले ल्याएको अध्यादेशमा पनि त शङ्का गर्नुपर्ने रहेनछ नि त।
मैले दालमा कुछ काला है भने शङ्का गर्ने नगर्ने तपाईँको काम हो।
आफूले गरेको चाहिँ दालमा सुन छ भन्ने, अरूले गरेको काममा चाहिँ दालमा कालो छ भन्ने हो।
होइन, मैले त्यसो होइन, मैले भन्न, अब सर्वसम्मत त्यो फेरि त तपाईँलाई त्यसमा होइन, हामीले पारित गरेको विधेयकमा 3 जनाले बहुमत हुन्छ भन्ने थिएन, 6 जना हुनुपर्छ। 6 जना नभएदेखि कमसेकम 4 जनाले बहुमतले गरेको निर्णय मान्नुपर्छ भन्ने थियो।
अहिले प्रधानमन्त्री बालेन शाहलाई अझ सुशासन कायम गर्न मन लाग्यो होला नि त।
ठिक छ, गर्नु होइन, ठिक छ, 3 जना पनि
किन चारजना गर्ने, तिनजना मात्रै गरौँ। किन तिनजना गर्ने, प्रधानमन्त्री मेरो मात्रै गरौँ भन्ने लाग्यो होला।
हो त त्यो सुन, त्यो हो भने म त अहिले धेरै आलोचना गर्न चाहन्न। म बालेनजीको केही पोजिटिभ कुराको मैले पनि समर्थन गर्नै चाहन्छु।
बालेनजीको आलोचना किन नगर्ने?
होइन होइन होइन, अहिले सुरुवात छ, हेर्नुहोस्, भर्खरै 2 महिना भएको छैन गभर्मेन्ट भएर। 13 गते चैतका दिन उहाँले शपथ ग्रहण, रामनवमीका दिन पाठ पूजा गरेर बौद्ध धर्म हिन्दू सबलाई बोलाएर चाहिँ टक्कति गर्नुभएको छ होइन, कालो लुगा लाएर त्यो सायद हेराएर। अब 2 महिना नभई मैले आलोचना के गर्ने?
उहाँका कार्यशैली, काम कारवाहीका शैलीहरू,
उहाँ बोल्नुहुन्न, भेट्नुहुन्न, कुरा गर्नुहुन्न, कसरी थाहा पाउनु?
तर काम त भइरहेछन्, देश त चलिरहेछ।
ठिकै छ, पोजिटिभ छ, ठिक छ। यो भएको कुरालाई म केही भन्दिनँ, राम्रा कुराको समर्थन गर्छु, नराम्रा कुरा भयो भने त्यो त छँदैछ।
तपाईँसँग बालेनजी प्रधानमन्त्री हुनु पूर्व दुई चार ठाउँमा भेट भयो भन्नुभयो, त्यो भेटमा बोल्नुभयो त
भेट भएको भयो, बोल्न त किन नबोल्नु, बोल्न त किन नबोल्नु?
होइन? उहाँले बोल्नुहुन्न, मान्छेहरूसँग त्यति रेस्पोन्स गर्नुहुन्न पनि भन्दा रहेछन्।
मसँग बोल्दाखेरि पनि लामो समय बोल्दैन, के छ कसो छ ठिक छ ल पछि कुरा गरौँ भन्ने, यही त हो नि, अरू के हुन्छ? हेलो होइन हो।
त्यो घन्टौँ उहाँको 2 घन्टा 3 घन्टा नेताहरूको हुन्छ नि, आज 1.5 घन्टा कुरा गरे दुईवटा नेताहरू, परिणाम केही छैन। तर नभेटेर 5 मिनटमा पनि परिणाम आयो भने त पोजिटिभ हो नि त।
अहिले बालेनजीले परिणाम देखाइरहनु भएको छ
म त्यतातिर गइनँ। म के देख्न चाहन्छु भने उहाँको कार्यकाल लामो छ, 5 वर्षका लागि उहाँ निर्वाचित हुनुभएको छ, हतार छैन, हतार नगर्नुहोस्, आफ्नो कार्यकालमा राम्रो काम गरेर देखाउनुहोस्, शुभकामना।
संसदका बारे। संसद
मैले भने त संसदमा उपस्थित हुनुहोस्, जनतालाई सोधेका, जनताले राखेका संसदको उत्तर दिनुहोस्।
होइन, नबोल्दा तपाईँलाई जाति लाग्छ भने संसदमा पनि नजाँदा जाति मानिदिनुहोस् न त।
होइन के त्यस्तो कुरा होइन। संसद हेर्नुहोस्, त्यहाँ पनि लामो किन बोल्नु पर्यो? उहाँ चुनाव बेला त लामो बोल्नु भएन।
अनि त्यही पनि लामो गएर किन बसिदिनु पर्यो, नगइदिनुहोस्।
होइन होइन होइन, त्यही हो भने त संसदै चाहिएन, एक्लै चलाउँछु भने भइहाल्यो नि।
अहिले बालेनजीका हरेक कुरा राम्रा देखिरहेछन् काङ्ग्रेस एमालेका नेताहरूले पनि, प्राज्ञिक हौँ भन्नेहरूले पनि।
म त्यतातिर गइनँ। यहाँ के भाष्य सिर्जना गरेको छ भने एउटा मान्छे नियुक्ति हुन्छ, राजदूत त्यही हुन्छ, यहाँबाट आउँछ जीएम त्यही हुन्छ, अर्को ठाउँ अपर्च्युनिटी खोज्छ त्यही हुन्छ, 7 ठाउँ 8 ठाउँ नियुक्ति खान्छ र अहिले के भन्छ भने म त क्यास दिएर पो भएको भन्छ। 8-8 ठाउँ त्यो मान्छे किन गएर क्यास दियो होला त?
खास कारवाही त त्यसलाई पो गर्नुपर्ने रहेछ, भ्रष्टाचारी त त्यो रहेछ नि त।
ल भन्नुहोस् त। अनि त्यही मान्छे त्यसो भन्छ, उसले अर्को ठाउँ नियुक्ति खानलाई त भनिरहेको छ अहिले, फेरि अर्को ठाउँ खानलाई, फेरि
भनेको बालेनजीको प्रशंसा यस अर्थमा गरेको छ कि अब 8औं 9औं ठाउँमा
ऊ अर्को ठाउँमा खानका लागि ऊ अरूलाई गाली गरेर आफू खानका लागि प्रशंसा गर्ने होइन।
बालेनजीलाई प्रशंसा गरिरहेछ।
यो पद्धति गलत हो।
रवि लामिछानेसँग त तपाईँले राम्रै काम गर्नुभयो, एउटै समितिमा बसेर काम गर्नुभयो।
बस्यौँ,
उहाँको राजनीतिक
एउटै संसदमा बस्यौँ, एउटै समितिमा बस्यौँ। उहाँ र मेरो बिच केही तिक्तता पनि भयो कतिपय इस्युहरूमा। सायद पार्लियामेन्टमा पहिलोचोटि उहाँको पासपोर्ट र नागरिकताको बारेमा बोल्ने मै थिएँ होला। एउटा त्यतिखेर मोत्तरीबाट निर्वाचित भएको एउटा सांसद कोइरी भन्ने हुनुहुन्थ्यो, उहाँको चाहिँ एउटा केसमा मुद्दा परेको थियो, पार्लियामेन्टमा आउनुभयो भोटिङको दिन। मैले भने उहाँ त निलम्बित हुनुभएको छ सर, उहाँ त यहाँ आउनुभयो र सही गरेर जानुभयो, गृहमन्त्री यहीँ हुनुहुन्छ, पक्राउ गर्नुपर्ने छ, के हो गृहमन्त्रीज्यू किन नगरेको भनेपछि भोलिपल्ट उहाँले एउटा गृह मन्त्रालयबाट सूचना जारी गर्नुभयो पुलिस मार्फत, हामी खोजिरहेका छौँ भनेपछि त उहाँलाई भाग्ने बाटो हो। यस्तो पद्धतिले कहाँ पुग्ला भनेर हाम्रो डिस्कस पनि भयो अलिकता छ उहाँहरूसँग। उहाँ गृहमन्त्री हुँदा मैले समितिमा बोलाएँ पनि, म आलोचित पनि भएँ त्यो बेला कतिपय।
भनेको रविजीले अभियुक्तलाई उन्मुक्ति दिनका लागि राज्य संयन्त्र, गृह प्रशासन संयन्त्र मजैले प्रयोग गर्नुभयो। त्यो बेला त समाचारहरू पनि बने। अहिले उहाँकै नेतृत्वको पार्टीले यो देश कायापलट गर्दैछ
राम्रो गरौँ भने हेर्नुहोस्, कसैले पनि गर्दा हामीले चित्त दुखाउनु पर्दैन।
होइन भने हिजो त्यो चरित्र भएको रविजीको चरित्र रातारात परिवर्तन भयो कि भएन?
म अहिले म धेरै कुरा प्रवेश गर्न चाहन्न। म यति भन्छु, 5 वर्षको अवधि उहाँहरूलाई छ, राम्रो काम गरेर देखाउनुहोस्। म अहिले अरू कुरा केही गर्न चाहन्न। म रविजीसँग पार्लियामेन्टमा बसेको भने त एउटै समितिमा पनि बस्यौँ, उहाँ र मेरो समितिमा पनि कहिलेकाहीँ नोकझोक भयो, कहिलेकाहीँ संवाद पनि भयो।
मैले तपाईँबाट के बुझ्न जान्न चाहन्छु भने रविजीको राजनीतिक चरित्र, राजनीतिक प्रवृत्तिले यो मुलुक कायापलट हुन्छ कि हुँदैन? त्यो ढङ्गको त्यो राजनेता हुने व्यक्तित्व उहाँसँग छ कि छैन?
म अहिले म त्यो विषयमा किन प्रवेश गरिनँ भने म उहाँको पार्टीमा छैन, सबै कुरा उहाँबाट नै हुन्छ भन्ने भए म उहाँसँग लाग्थेँ होला, मलाई त्यो विश्वास नभएर न अर्को पार्टीमा छु।
राजनेताको व्यक्तित्व रविजीमा छैन भन्ने कुरा
त्यो पनि भनिनँ। उहाँलाई के लागेको छ भने अब कतिपय मान्छेहरू यस्ता छन्, रवि भनेको देउतै हो भन्ने मान्छेहरू पनि छन्, यो भगवान् हो भन्ने पनि छन्। देखिहाल्नुभयो, हिजो अस्ति म एकजना सांसदकै आएको थिएँ, खबरदार तेरो जिब्रो काट्थ्यौँ, बढी बोल्छस् फलानाका बारेमा भन्ने पनि मैले सुनेको थिएँ। संसदहरू अब संसदको बारेमा धेरै म प्रवेश गर्न चाहिनँ, भर्खर हेर्दैछु म पनि।
रमिता हुँदैछ क्या संसदमा?
र अब रमिता तपाईँहरूले पनि देख्नु भएको छ नि, इलु इलुका कुराहरू पनि आइरहेका छन्, अरू आइरहेको रमिता त तपाईँहरूले पनि देख्नु भएको छ, मैले मात्रै देखेको छु। र पार्लियामेन्ट पार्लियामेन्ट जस्तो होस् है, हेर्नुहोस् है, म एउटा चाहन्छु त्यहाँको आफ्नै नियम हुन्छ पार्लियामेन्टभित्रको, यो जिस्किने ठट्टा गर्ने खेल्ने ठाउँ होइन, त्यो कानुन निर्माण गर्ने ठाउँ हो, जनताबाट निर्वाचित प्रतिनिधि। त्यो पनि भनेको छ तपाईँहरू 5 वर्षका लागि हो, फेरि तपाईँहरूले गल्ती भयो भने आवधिक निर्वाचन हुन्छ, त्यसबाट तपाईँहरू चुने नचुने अनि जनताले निर्णय गर्छ भनेको छ। त्यसैले यसले खेल ठट्टाको मैदान जस्तो बनाउनु हुँदैन यसलाई।
हर्क साम्पाङ प्रस्तुति संसदमा कस्तो ठान्दै हुनुहुन्छ?
भर्खर आउनु भएको छ, एक महिना भएको छ। उहाँलाई प्रतिपक्षमा हुनुहुन्छ, केही कुराहरूलाई उहाँलाई लागेका छन्, प्रधानमन्त्री संसदमा आओस् भनेर होला। तर संसदमा एउटा चलन हुँदैन, कालो झन्डा देखाउने, पोस्टर देखाउने, पम्पलेट देखाउने, त्यहाँ छाप्ने, त्यहाँ छिप्ने, त्यहाँ राख्ने चाहिँ चलन हुँदैन। त्यो वास्तवमा ट्रेनिङ पनि भएन होला। कतिपय नयाँ सांसदहरूलाई संसदले निर्वाचित भइसकेपछि बेलायतमा एउटा ट्रेनिङ पनि दिनुपर्छ।
संसद सचिवालयले तालिम दिनुपर्थ्यो होला,
कति बेलायतमा एउटा के हुन्छ भन्नुहुन्छ भने सांसदहरूलाई 2 महिना आर्मीले ट्रेनिङ दिन्छ, कहाँ उठ्ने, कहाँ बस्ने, कहाँ खाने, के गर्ने, कहाँ आउने, कहाँ जाने, को मान्छे जाँदा जुरुक्क उठ्ने, को मान्छे जाँदा तपाईँको यो हामी दैलासम्म भन्छौँ नि, ढोकासम्म लिन जाने, को मान्छे आउँदा सिटबाट उठ्ने, कसलाई पुर्याउँदा तलसम्म पुर्याउने, दैलासम्म पुर्याउने, कसलाई ल्याउँदा, यो प्रचलन हुन्छ।
कसरी बोल्ने, ढोकासम्म लाने।
हाम्रो त ल यसरी ट्रेनिङ दियो भन्दा ए मलाई जनताले दियो तँलाई डन्ठेले ट्रेनिङ दिने मान्छौँ भन्ने चलन छ नि त। सिक्दा बिग्रिँदैन, केही कुरा सिक्नुपर्ने जरुरी देखेको छु
भनेको। हर्कजीको पार्टी र हर्कजी जुन ढङ्गबाट संसदमा प्रस्तुत भइरहनु भएको छ त्यो अस्वाभाविक हो
म। त्यो पनि भइन्न, अलिकता केही कुरा ट्रेनिङहरू पनि आवश्यक हुन्छ नवनिर्वाचित सांसदहरूलाई, त्यो संसदले दिने व्यवस्था गर्नुपर्छ। जहाँ पनि म फेरि पनि भने, पहिला पनि यो क्वेसन्स मैले गरेको थिएँ, पार्लियामेन्टमा पनि गरेको थिएँ। पार्लियामेन्ट भनेको टी सर्ट लाउने पनि ठाउँ होइन होला, हाफ कट लाएर जाने ठाउँ पनि होइन होला। त्यसलाई आफैले एउटा मर्यादित संस्थाको रूपमा पनि विकास गर्नुपर्दछ। मेरो आफ्नो कुरा हो त, फेरि म त्यो सबै कुरा म कुनै भन्ने पक्ष छैन, तर मर्यादित बनाऊ भन्ने हो।
हुनुपर्छ भनिरहनु भएको छैन, मर्यादित बनाऊ भन्ने प्रस्ताव।
अब हर्कजीहरू पहिलोचोटि निर्वाचित भएर आउनु भएको छ, उहाँहरूसँग अलिकता जनताको छ पनि, यस्तो हामीले देखेका छौँ।
तर फेरि पनि एउटै संसद कक्षभित्र रहेका काङ्ग्रेस जो प्रतिपक्षी सांसदहरू हुन् उनीहरूलाई बत्ती बालेर खोज्नुपर्ने अवस्थामा अत्यन्तै न्यून सिट ल्याएको श्रम संस्कृति पार्टीका सांसदहरूले त्यहाँ आगो बालिराखेका छन्, प्रतिपक्षी त बनिराखेका रहेछन् नि त।
ठिकै छ, ठिकै छ, त्यो पनि आवश्यक छ। कसैले गरेन भने कसैले गर्नै पर्छ। सरकारलाई यो अनियन्त्रित रूपमा छोड्ने काम पनि होइन पार्लियामेन्टको। हामी त आफ्नै पार्टीभित्रका सांसद मन्त्रीहरू उपस्थित भएन भने जुरुक्क उठेर संसद स्थगित गरेर तपाईँहरूले देख्नु भएको छ नि, मै हुँ त्यो गर्ने मध्येको एउटा। कतिपय सत्तारूढ भएपछि गर्नु हुँदैन भन्थ्यो, मैले गरेँ पनि। कतिपय मान्यहरू आउनु भएन, सदनै चलेन कतिपय। यही राजसभाको तपाईँको अहिलेको ऊर्जा मन्त्री, खेलकुद मन्त्री हुनुहुन्थ्यो, जवाफ दिने दिन छ, उहाँ नआइकन छलफल प्रारम्भ भयो, मैले मानिनँ, उहाँ नेपालगञ्ज हुनुहुन्थ्यो, हुँदैन यो भने स्थगित भयो संसद। उहाँ पछि आउनुभयो, धन्यवाद दाइ, म आएँ पछिबाट जवाफ दिन्छु भन्नुभयो उहाँले। अहिले जो सभामुखज्यू हुनुहुन्छ उहाँ नै हुँदाखेरि कतिपय उहाँहरूले नै संसद र मन्त्री नभइकन जवाफ नदिने र उपस्थित नभइकन सदन नचल्ने व्यवस्था उहाँहरूकै पालामा भएको थियो। पोहोर अर्थमन्त्री नआउँदाखेरि अहिलेको तत्कालीन उपसभामुख सभामुखको चेयरमा हुनुहुन्थ्यो, मैले कुनै पनि हालतमा खाजा व्यवस्था गरिदिन्छु मान्यज्यू बसौँ भन्नुभयो, मैले मानिनँ। मन्त्री उपस्थित नभई सदन चलाइने चलन थिएन। अहिले पनि म देखिरहेको छु, आउँदै हुनुहुन्छ बस्नुहोस् भनेर सभामुखले चलाइरहनु भएको छ। उहाँहरू हिजो हुँदा चाहिँ त्यही पद्धति बेठिक हुने, अहिले ठिक हुने हुँदैन भन यति हो। संसद राम्ररी चलोस्, म सबैलाई शुभकामना दिन चाहन्छु।
देशको अवस्था कस्तो छ?
राम्रो छैन, लगानीको वातावरण छैन, नयाँ उद्योग धन्दाहरू खोल्ने अवस्था छैन, भएका मान्छेहरू डराएका छन्।
किन?
एउटै मान्छे कहिले अख्तियारबाट, कहिले सम्पत्ति शुद्धिकरणबाट, कहिले राजस्व अनुसन्धानबाट, कहिले सिआइबीबाट, कहिले केबाट थर्काउने काम भएको छ। गलत गरेको छ भने एक ठाउँबाट कारबाही होस्, त्यसमा हामीले कसैलाई बचाउनुपर्छ भन्ने होइन। प्रत्येक दिन सबै मान्छेलाई तर्साएर मुलुक बन्दैन।
लोकतन्त्र प्रजातन्त्र कुन अवस्थामा छ?
अब म भन्छु अहिले सबै अपहरण भयो भन्दिनँ, तर अलिकता घाउ लागेको छ।
प्रजातन्त्रको खुब चिन्ता गरिन्छ नि। अपहरण के के भयो?
है भयो नि त। संसद तपाईँले देख्नुभयो, पहिला त संविधानै अपहरण भयो हामीले यो भदौ 23 र 24 पछाडि। अब संविधान छ कि छैन तपाईँ भन्नुहोस्। हामीले प्रधानमन्त्री बन्नका लागि संसद सदस्य हुनुपर्छ भन्ने कुरा उल्लेख गरेका थियौँ। चलिरहेको संसद अन्त्य भएको थियो, सभामुखले बोलाएको संसद, त्यो संसद बोलाएर फेरि त्यही पद्धतिबाट गरेको भए एउटा पोजिटिभ मेसेज जान्थ्यो। सर्वोच्च अदालतमा मुद्दा पर्यो, सर्वोच्चले हेर्दै हेरेन। अब किन हेरेन त्यतातिर म प्रवेश गरिनँ, किन हेरेन अदालतको कुरा थियो। अदालतले हेरेको भए पनि यो अवस्था हुँदैन थियो होला। भलै चुनाव भयो, एउटा राम्रै जनताबाट निर्वाचित प्रतिनिधि आउनुभयो, निर्वाचित प्रतिनिधि आउनु भएको छ। अब को कस्ता खालका मान्य आउनु भएको छ त्यतातिर म प्रवेश गर्न चाहिनँ। अहिले पनि मान्य भएको छ, बाटामा त्यो ट्राफिकहरूलाई थर्काइरहेछ, के बोल्ने के नबोल्ने, के मेरो हैसियत के हो कतिपयलाई थाहा नहुन सक्छ। सबै कुरा मैले लिएको छु भन्ने भान हामीले गर्नु हुँदैन।
संसद अपहरण भयो, संविधान अपहरण भयो,
संविधान अपहरण भयो, सबै कुरा के बाँकी छ?
त्यही त, अरू के के भयो?
कानुन अपहरण भइसके, संविधान भयो, सर्वोच्च के भएको छ थाहा छैन, तपाईँहरूले बुझिरहनु भएको छ। आँट किन गरेन सर्वोच्च अदालतले? 2/3 सरकारले विघटन गरेको संसद पुनर्स्थापना गर्ने सदन सर्वोच्च अदालत। यो जेनजी मुभमेन्ट पछाडि जेनजीका भावनालाई हामीले कदर गर्नु पर्दैन भनेका छौँ न, गर्नुपर्दछ। तर त्यही सदन पुनर्बहालित गरेर त्यहीँबाट गर्न सक्थ्यौँ नि। कति डरायो, कानुन डराएपछि के लाग्दो रहेछ?
मुलुकमा कानुनी राज छैन भन्ने।
छ कि छैन, छ कि छैन हेर्दै जानु।